नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले प्रदेश सरकार बागमती प्रदेश सामाजिक विकास मन्त्रालयद्वारा सञ्चालन गरिएका कार्यक्रमहरूका बारेमा एउटा सामग्री लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्।
नमस्ते मेयर साहब।
ए नमस्ते नमस्ते, ल यता बस्नुहोस्। अनि वडा अध्यक्षज्यू, तपाईँको वडामा यो कोरोना भाइरस विरुद्धका कामहरू भइराखेकै छन्, तर यस्तो बेलामा हामीले विशेष ध्यान दिने वर्ग जस्तै विपन्न, ज्येष्ठ नागरिक, सबै प्रकारका अपाङ्गता भएका व्यक्ति, बालबालिका र महिलाहरू हुन्। उनीहरूको बारेमा चाहिँ के भइरहेको छ त?
हामीले उनीहरूलाई संक्रमणबाट कसरी बच्ने भन्ने बारेमा सूचनाहरू त पर्याप्त मात्रामा दिएका छौँ। कतै बन्दको अवस्थामा उनीहरूले नियमित पाइराखेको जरुरी औषधिहरू र स्वास्थ्य सेवा पो पाएका छैनन् कि त्यो सबै समेत हेरेका छौँ। अझै राहत वितरण गर्दा अपाङ्गता भएका व्यक्तिलाई विशेष प्राथमिकता दिएर आवश्यक परेको खण्डमा घर घरमा नै पुर्याउने व्यवस्था पनि गरिएको छ नि।
अनि तपाईँको वडामा क्वारेन्टिन स्थल पनि बनाउने कुरा भएको छ। त्यो बनाउँदा व्हीलचेयर प्रयोग गर्ने, बैशाखी प्रयोग गर्ने, दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, बौद्धिक अपाङ्गता भएका लगायत सबैका लागि मैत्रीपूर्ण हुनुपर्छ है।
हुन्छ मेयर साहब, त्यहाँ हाम्रो वडामा अपाङ्गता भएका व्यक्तिहरूकै संस्था पनि छ। त्यो संस्थासँग पनि म समन्वय गर्छु।
सीबीएम र UNDP सँगको साझेदारीमा राष्ट्रिय अपाङ्ग महासंघद्वारा जनहितमा जारी सन्देश।
आर्थिक वर्ष 2076-77 को लागि बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले विभिन्न कार्यहरू अपाङ्गता भएका व्यक्ति र अपाङ्गता सम्बन्धी काम गर्ने संघ संस्थाहरूलाई सम्झौता गरी कार्यक्रमहरू सञ्चालन भइरहेकोमा हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूलाई जीवनयापनमा सहजताको लागि प्लाज्मा, क्रायो लगायतका थुप्रै स्वास्थ्य सामग्री उपलब्ध गराइएकोमा खुसी व्यक्त गर्नुहुन्छ हेमोफिलिया सोसाइटी नेपालका अध्यक्ष नवीन ढुङ्गेल।
हेमोफिलिया सोसाइटी नेपालले सामाजिक विकास मन्त्रालय बागमती प्रदेशसँग हेमोफिलियाको लागि आवश्यक पर्ने विभिन्न कार्यक्रमहरू र उनीहरूको लागि स्वास्थ्य उपचारमा सहयोग गर्ने खालका कामहरू, जस्तै हामीले दुई लाइनका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। एउटा चाहिँ हेमोफिलियाको लागि आवश्यक पर्ने प्लाज्मा क्रायो, जुन अहिले यो बन्दाबन्दीको कारणले गर्दाखेरि फ्याक्टर बाहिरबाट ल्याउन असहज भएको परिस्थितिमा पनि बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयबाट चाहिँ त्यसमा लाग्ने केही खर्चहरू बागमती प्रदेशले चाहिँ प्रोभाइड गरेको छ। त्यसको लागि चाहिँ केन्द्रीय ब्लड ब्याङ्क र चितवनको ब्लड ब्याङ्कसँग चाहिँ केन्द्रीय ब्लड ब्याङ्कमा 1,50,000 र चितवन ब्लड ब्याङ्कमा चाहिँ 50,000 बराबरको आर्थिक सहयोग बागमती प्रदेशबाट प्राप्त भएको छ। र सामाजिक विकास मन्त्रालय अन्तर्गतकै सङ्घ संस्थाहरूसँग दिने अनुदानमा चाहिँ हेमोफिलिया सोसाइटीलाई पनि यो वर्ष चाहिँ करिब 3 लाख बराबरको अनुदानको सम्झौता भएको थियो र त्यसमा चाहिँ हेमोफिलियाको क्षेत्रमा गतिविधिहरू, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नका लागि र हेमोफिलिया सोसाइटी नेपालको आधिकारिक वेबसाइट समेत निर्माण गर्नका लागि चाहिँ त्यो सम्झौता भएको थियो। आर्थिक वर्ष 77-78मा चाहिँ हेमोफिलिया भएका व्यक्तिहरूको लागि आवश्यक पर्ने एन्टी हेमोफिलिक फ्याक्टर खरिद गर्नका लागि पनि हामीले निरन्तर रूपमा चाहिँ सामाजिक विकास मन्त्रालयमा पनि पैरवी गरेका छौँ र त्यसै बमोजिम चाहिँ सामाजिक विकास मन्त्रालयबाट चाहिँ औषधि खरिद, फ्याक्टर खरिदको लागि केही बजेटहरू चाहिँ विनियोजन गरिएको छ भनेर त्यो बजेट भाषणबाट सुन्न पाएका छौँ। हामी एकदमै हर्षित छौँ। छोटो समयमा, छोटो अवधिमै हामीले चाहिँ सामाजिक विकास मन्त्रालय बागमती प्रदेशसँग चाहिँ जुन लेभलको एउटा साझेदारीको रूपमा हामी अगाडि बढ्न सक्यौँ, जुन हाम्रो इस्युलाई चाहिँ सहज तरिकाले उहाँहरूले चाहिँ सम्बोधन गर्नुभएको छ, यसको लागि हेमोफिलिया सोसाइटी नेपालको तर्फबाट हामी धेरै धेरै धन्यवाद र हामी खुसी पनि व्यक्त गर्न चाहन्छौँ।
बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले स्थानीय तहहरूमा समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम पनि सञ्चालन गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको नीति नियम कानुनहरूलाई कार्यान्वयनमा सघाउ पुर्याइएको र सबै कार्यहरू राष्ट्रिय अपाङ्ग महासंघ बागमती प्रदेशबाट उपलब्ध गराइएको सल्लाह सुझाव अनुसारै भएको हो भनेर भन्न सकिन्छ। यद्यपि सामाजिक विकास मन्त्रालय अन्तर्गत थुप्रै कार्यक्रम सञ्चालन भए तापनि आगामी दिनमा अझ बढी भन्दा बढी कार्यक्रमहरू निर्माण गरिनुपर्छ भन्ने सल्लाह सुझावहरू आफ्ना धारणा मार्फत राख्नुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ बागमती प्रदेशका अध्यक्ष अश्विन लम्साल।
पक्कै पनि बागमती प्रदेश सरकारसँग राष्ट्रिय अपाङ्ग महासंघ बागमती प्रदेशले विगत केही वर्षदेखि सरकारसँगको समन्वय साझेदारितामा कामहरू गर्दै आइरहेको छ। ऐन कानुनहरू निर्माणको वर्षको रूपमा पनि यो वर्षलाई लिएको थियो र त्यहाँ राष्ट्रिय अपाङ्ग महासंघ बागमती प्रदेशले विभिन्न कानुनहरू बनाउने चरणमा अपाङ्गता भएको व्यक्तिहरूको यो सवाल यहाँनिर पनि आउनुपर्छ भनेर सरकारलाई एउटा सकारात्मक सुझावहरू हामीले दियौँ र चाहिँ योजना तर्जुमा गर्ने क्रममा पनि हामी लगातार छलफल पैरवीमा रह्यौँ र चाहिँ यो चालु वर्षलाई नै हेर्ने हो भने बागमती प्रदेश सरकारले चाहिँ अख्तियार गरेको नीति जुन चाहिँ यो समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम छ, त्यो 119वटै स्थानीय तहमा त्यो कार्यक्रम आएको छ। कोभिडको महामारीको कारण हामी चाहिँ नि मन्त्रालयसम्म पुग्न सकिरहेको छैनौँ। हामी एकान्तवासमा बसेर आफ्नो चाहिँ एडभोकेसीको कामलाई अगाडि बढाइराखेका छौँ। फोनबाट, सामाजिक सञ्जालहरूबाट, इमेल इन्टरनेटबाट त्यसरी गरिराखेका छौँ। र पछिल्लो अवस्थामा आउँदा चाहिँ मलाई अहिले जुन सरकारको 78को नीति कार्यक्रम जो आयो त्यो यसो हेर्दाखेरि चाहिँ के फिल भएको छ भने एडभोकेसी चाहिँ नि फोनबाट यो सामाजिक सञ्जालबाट गरेको एडभोकेसी त्यति प्रभावकारी हुँदो रहेनछ कि भन्ने चाहिँ मलाई फिल भएको छ। यद्यपि यसको अर्थ चाहिँ के होइन भने अब चाहिँ हामी त्यहाँ जान नसकेको कारण अपाङ्गता क्षेत्रमा केही पनि भएन भन्ने चाहिँ होइन। त्यो अपाङ्ग महासंघ र चाहिँ सामाजिक विकास मन्त्रालय बागमती प्रदेश मिलेर अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ अहिले सबैको नेपालको संविधानले नै हरेक नागरिकको सूचनाको हक हुनेछ भनेर संविधानमै लेखिएको छ। त्यही भए पनि हामीले अपाङ्गता भएको व्यक्तिहरूलाई सूचना, प्रभावकारी सूचना दिलाउनको लागि सूचना केन्द्र स्थापना गर्न पर्यो भनेर मन्त्रालयमा प्रपोज गऱ्यौँ। मन्त्रालय एकदमै पोजिटिभ भएर हामीले चाहिँ दुई आर्थिक वर्ष भयो, यो आर्थिक वर्ष दुई आर्थिक वर्ष हुन्छ, दुई आर्थिक वर्षदेखि मन्त्रालयमा एउटा सूचना केन्द्र स्थापना गरेका छौँ। दोभाषे सहितको सूचना केन्द्र छ र त्यो सूचना केन्द्रमा चाहिँ तपाईँको यो नेपालमा बनेका राष्ट्रिय लेभलमा र प्रदेश लेभलमा बनेका हरेक नीति नियमका कुराहरू, संविधान, यी सबै कुराहरूलाई हामीले ब्रेल लिपिमा पनि त्यसलाई चाहिँ एउटा ट्रान्सलेट गरेर त्यहाँ राखेका छौँ र त्यो के अरे विभिन्न ऐन नियम कानुनका कुराहरूलाई चाहिँ यो साङ्केतिक भाषामा भिडियो सहित बनाएका छौँ। सामाजिक विकास मन्त्रालय गरेको काम सबै चाहिँ एकदम राम्रो छ त म भन्दिनँ, तर जति भएको छ त्यो खुसी छ, त्यो भए जतिकोमा खुसी छ, अझै केही सुधार गर्न पर्ने छ।
नेपाल संघीय गणतन्त्रात्मक रूपमा अगाडि बढिरहेको अवस्थामा हामी संघ संस्थाहरूले पहिलोचोटि प्रदेश सरकार भएको अनुभूति स्वरूप अपाङ्गता सम्बन्धी काम गर्ने संघ संस्थाहरूलाई सशक्तिकरण एवं आय आर्जनको लागि नेपाल नेत्रहीन संघलाई पनि सहयोग गर्नुभएकोमा बागमती प्रदेश सामाजिक विकास मन्त्रालयलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि यस्ता किसिमका सहयोग उपलब्ध गराइदिनु हुन अनुरोध गर्नुहुन्छ नेपाल नेत्रहीन संघका केन्द्रीय अध्यक्ष रमेश पोखरेल।
यो हामीले पहिलो पटक यो प्रदेश सरकार रहेको अनुभूति यसपालि नेपाल नेत्रहीन सङ्घले गर्ने अवसर पायो। किनभने योभन्दा पहिला प्रदेश सरकार भए पनि हामीले आर्थिक रूपमा त्यस्तो किसिमको सहयोग पाएका थिएनौँ। यो वर्ष चाहिँ प्रदेशले केही अपाङ्गता भएका सङ्घ संस्थाहरूलाई अनुदान दिने र कार्यक्रमहरू दिने गरे बमोजिम यसपालि नेपाल नेत्रहीन सङ्घले पनि आफ्नो त्यो संस्थाको वृत्ति विकासको लागि अनि लक्षित वर्गको वृत्ति विकासको लागि एउटा कार्यक्रम हालेको थियो र त्योमध्ये 3 लाख रुपियाँ चाहिँ बागमती प्रदेशबाट स्वीकृत भएको थियो। र त्यो प्रदेशको त्यो दुई तीन जम्मा दुईटा कार्यक्रम थियो हाम्रो। एउटा कार्यक्रम चाहिँ हामीले दृष्टिविहीन महिलाहरूलाई मखमलको जुत्ता बनाउने र त्यो बनाएको मखमलको जुत्ता बजारमा बिक्री वितरण गरेर त्यहाँबाट आय आर्जन गर्ने भनेर एउटा कार्यक्रम राखेका थियौँ। अर्को कार्यक्रम चाहिँ डाइरेक्ट दृष्टिविहीनहरूलाई नै स्वरोजगारको लागि बिउ पुँजी वितरण गर्ने र त्यो 11,000को दरले बिउ पुँजी वितरण गर्ने र त्यो बिउ पुँजी पाइसकेपछि उनीहरूले स्वरोजगार गरून् भनेर उनीहरूको जीविका उपार्जन होस् भनेर हामीले दुईटा कुरा कार्यक्रममा हालेको। त्यो मखमलको जुत्ता चाहिँ हामीले यो लकडाउनको कारणले गर्दा त्यो मखमलको जुत्ता बनाउने कार्यक्रम चाहिँ गर्न सकिएन, किनभने अब अहिले सामाजिक दूरी कायम गर्नुपर्ने, एकै ठाउँमा ग्यादरिङ हुन नपाइने त्यो किसिमको चाहिँ सरकारको निर्देशन पनि भएको र आफू पनि सुरक्षित हुनुभएको हुनाले त्यो मखमलको जुत्ता बनाउने तालिम चाहिँ हामीले नदेख्ने दिदीबहिनीहरूलाई दिन सकिएन। यद्यपि हामीले बिउ पुँजी वितरण चाहिँ हामीले बाँड्न सक्छौँ, किनभने ब्याङ्क सेवा मार्फत उनीहरूलाई चाहिँ हामीले आर्थिक सपोर्ट गर्न सक्ने भएको हुनाले आइएमई र ब्याङ्किङ सेवा प्रयोग गरेर उनीहरूलाई चाहिँ आर्थिक रूपमा अर्थ चाहिँ पैसा पठाउन सक्ने भएको हुनाले त्यो काम चाहिँ हामीले गऱ्यौँ र हामीले मौखिक रूपमा प्रदेश सरकारसँग अनुमति लिएर हामीले चाहिँ यो बागमती अञ्चलभरि रहेका, बागमती प्रदेशभरि रहेका दृष्टिविहीनहरूको को कोले के के स्वरोजगार गर्न चाहन्छौ तिमीहरू भनेर हामीले एउटा विज्ञापन गऱ्यौँ र हाम्रो चाहिँ एउटा सूचना प्रकाशन गऱ्यौँ र हाम्रो सूचना पश्चात हामीसँग झन्डै झन्डै हजुरको यो बागमती प्रदेशमा रहेका विभिन्न जिल्लाका दृष्टिविहीनहरूबाट आवेदनहरू हामीले अनलाइन मार्फत माग गऱ्यौँ। उनीहरूले इमेलबाट त्यो आफ्नो आवेदन दिए। आवेदन दिएमध्ये हामीले झन्डै 16 जनालाई चाहिँ बिउ पुँजी वितरण गर्ने भनेर उनीहरूको आवेदन त थुप्रै आएको थियो, तर हामीले जम्मा 16 जना 1,80,000 मात्रै हामीले बिउ पुँजीको लागि बाँड्नुपर्ने भएको हुनाले 16 जना छनौट गरी हामी अब हिजो हामीले अब हामी चाहिँ अब उनीहरूलाई चाहिँ 16 जनालाई चाहिँ हामी बिउ पुँजी वितरण गरेर उनीहरूलाई स्वरोजगार बनाउँदैछौँ। बागमती प्रदेश यो सामाजिक विकास मन्त्रालयले आफ्नो सोसियल रेस्पोन्सिबल उसले चाहिँ अलिकति आफ्नो उत्तरदायित्व चाहिँ हामी महसुस गरेको, हामीलाई महसुस गरेकोमा हामी अपाङ्गता भएका व्यक्तिहरू ज्यादै खुसी भएका छौँ। हामीले पनि हाम्रो राज्य छ, हाम्रो लागि पनि राज्यले केही गर्छ भन्ने महसुस भएको छ। यो कार्यक्रम त्यति धेरै अब सफिसियन्ट त छैन, यद्यपि सुरुवात गरेकोमा हामी खुसी छौँ र आगामी दिनमा दृष्टिविहीनहरू जो बेरोजगार हुनुहुन्छ, जोसँग सिप छैन, उनीहरूलाई सिपयुक्त बनाएर एउटा उत्पादनमूलक नागरिक बनाउने उद्देश्य चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थाको लक्ष्य रहेको छ र त्यो लक्ष्य सरकारको लक्ष्यसँग पनि जोडिने भएको हुनाले आगामी दिनमा पनि यस्ता किसिमका कार्यक्रमका लागि, यस्ता किसिमको इनोभेटिभ कार्यक्रमको लागि चाहिँ नेपाल सरकार, बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले आगामी दिनमा पनि यो सहयोगलाई निरन्तरता गरोस्, यो सहयोगलाई वृद्धि विकास गरोस् र यो मन्त्रालयबाट आएको पैसा पनि हामी कुनै पनि अरू अन्य खर्चमा, फजुल खर्चमा लगानी नगरिकन जुन वर्गको लागि त्यो पैसा आएको हो त्यो वर्गलाई सिपयुक्त बनाएर, उत्पादनशील बनाएर उनीहरूको दैनिक आर्थिक जोड्ने समस्या समाधान गर्नको लागि एउटा कोसे ढुङ्गो साबित हुन्छ र यो कार्यक्रमको निरन्तरताको पनि यो वर्ष त यो संसारले नै भोगेको समस्या नेपालले मात्रै होइन, हामीले चाहेर पनि कतिपय कार्यक्रमहरू छोड्नु पर्यो र आगामी दिनमा यस्तो नपर्ला। त्यस कारणले यस्तो किसिमको सहयोगको निरन्तरता भयो भने अपाङ्गता भएका व्यक्तिहरूले पनि राज्य भएको, प्रदेश सरकार भएको महसुस गर्छन् भन्ने नै लाग्छ।
आर्थिक वर्ष 2076-77 मा बागमती प्रदेश सामाजिक विकास मन्त्रालयबाट अपाङ्गता भएका दिदीबहिनीहरूलाई रिह्याब सेन्टरबाट सघाउ पुर्याउने उद्देश्यले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यसबाट हिंसा पीडित एवं आश्रय नपाएका अपाङ्गता भएका दिदीबहिनीले हीनताबोधको सट्टा आत्मविश्वास बढाउनुको साथै आफ्नो हक अधिकार प्राप्ति गर्नको लागि ठूलो सहयोग भएको र यस्ता किसिमका कार्यक्रमलाई निरन्तरता दिँदै अझै सिपमूलक तालिम जस्ता कार्यक्रमहरू आफ्ना प्रदेशको स्थानीय तहसम्म व्यवस्था मिलाउनको लागि अनुरोध गर्नुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष टीका दाहाल।
बागमती प्रदेश अन्तर्गत सामाजिक विकास मन्त्रालयले चाहिँ आर्थिक वर्ष 76-77 को लागि नेपाल अपाङ्ग महिला सङ्घलाई यो हामीले जुन हिंसा प्रभावित दिदीबहिनीहरूको लागि एउटा सेल्टर होम सञ्चालन गर्दैछौँ विगत लामो समयदेखि, त्यसैमा चाहिँ उहाँहरूले त्यसैलाई कन्टिन्यू गर्न र त्यसैका कार्यक्रमहरूलाई चाहिँ प्रमोट गर्न, सपोर्ट गर्नको लागि सहयोग गर्नुभएको छ र त्यो कार्यक्रम एकदमै राम्रो प्रयास छ बागमती सरकारको। किनभने यसरी सरकारले चाहिँ अपाङ्गताभित्रको लैङ्गिक विभेद र लैङ्गिक विभेदले पारेको असर जो महिलाहरू चाहिँ हिंसामा परेर विभिन्न यौन हिंसा, घरेलु हिंसा, होइन, रेपका चाहिँ समस्याहरूबाट चाहिँ बाहिर चाहिँ भनौँ न समाजमा सङ्घर्ष गर्नको लागि एउटा हामीले जुन रिह्याब सेन्टरको कन्सेप्टबाट सञ्चालन गरेको छौँ त्यसबाट थुप्रै दिदीबहिनीहरूले चाहिँ सेवा लिन सक्नुभएको अवस्था हो। विगतमा थुप्रैजनाले चाहिँ आफूलाई सक्षम बनाएर अन्यायका विरुद्ध लडेर आफू जस्ता दिदीबहिनीहरूको लागि पनि चाहिँ सपोर्टिभ बनेर सरकारलाई नै योगदान गरिसक्नुभएका थुप्रै उदाहरणहरू छ र अहिले पनि सरकारले त्यो कामलाई एउटा प्राथमिकताको आधारमा राखेर एउटा हिंसारहित समाज बनाउने कुरामा चाहिँ सहयोग गर्नुभएको छ, एकदमै राम्रो छ। र आगामी दिनमा अझ बागमती प्रदेशले चाहिँ, प्रदेश सरकारले चाहिँ यो कामहरूलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउन र अझ त्यसलाई त्यहाँ बस्ने दिदीबहिनीहरूलाई चाहिँ आत्मनिर्भर बन्न सिपमूलक कार्यक्रमहरू सहितको अलिकति बजेट पनि वृद्धि गरेर होइन, र काठमाडौँमा एक ठाउँमा मात्रै नभएर सकेसम्म यस्ता कार्यक्रमहरू जिल्ला जिल्लामा र अपाङ्गता भएका महिलाहरूले चलाएका सङ्घ संस्थाहरूलाई चाहिँ अझै बलियो बनाउनको लागि सहयोग गर्नुभयो भने यो एकदमै राम्रो कन्सेप्ट छ, राम्रो कार्यक्रम छ। बागमती प्रदेश सरकारलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु।
आर्थिक वर्ष 2076-77 मा बागमती प्रदेश सामाजिक विकास मन्त्रालयबाट हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य सामग्री तथा अन्य अपाङ्गता भएका महिलाहरूलाई आवश्यक पर्ने क्याथेटर, सेनिटरी प्याड लगायतका सामग्रीहरू उपलब्ध गराइएको र मन्त्रालयको सहयोगमा सूचना केन्द्र स्थापना गरी अपाङ्गता मैत्री सूचना उपलब्ध गराइएको र बागमती प्रदेश अन्तर्गत अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न 16वटा सङ्घ संस्थाहरूलाई सम्झौता गरी कार्य गरिरहेको बताउनुहुन्छ सामाजिक विकास मन्त्रालय सामाजिक विकास महाशाखा प्रमुख इन्दिरा ओझा।
अपाङ्गताको क्षेत्रमा सामाजिक विकास मन्त्रालय, सामाजिक विकास महाशाखाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। एउटा मुख्य कार्यक्रम त अब सामाजिक विकास मन्त्रालयभित्र नै अपाङ्गताको लागि सूचना केन्द्र सञ्चालन गरेका छौँ। कोरोना महामारीको सन्दर्भमा पनि मलाई केही कुरा गर्न मन लाग्यो। कोरोना महामारीको सन्दर्भमा पनि हामीले चाहिँ हेमोफिलिया भएका व्यक्ति र अन्य अपाङ्गता भएका व्यक्तिहरूको लागि औषधिजन्य सामग्रीको लागि 5 लाख रुपियाँ बजेट विनियोजन गरेर त्यो कार्य चाहिँ हामीले गरिराखेका छौँ। र हेमोफिलिया भएका व्यक्तिहरूको लागि चाहिँ हामीले फेर्ने काम चाहिँ गरेका छौँ भने अरू अपाङ्गता भएका व्यक्तिहरूको लागि क्याथेटर, सेनिटरी प्याड जस्ता औषधिजन्य सामग्रीहरूको चाहिँ व्यवस्था गरेका छौँ। अपाङ्गता भएका व्यक्ति काम गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ अनुदानको व्यवस्था गरेका छौँ। अपाङ्ग मानव अधिकार मञ्च विद्युत नगरपालिकामा उहाँहरूले तालिमको लागि र अपाङ्गता भएका व्यक्तिहरूको लागि अन्य सामग्रीको व्यवस्थाको लागि कोही बजेट लगेर काम गरिराख्नु भएको छ। त्यसै गरी धादिङ नेत्रहीन सङ्घ नीलकण्ठले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ बिउ पुँजी उपलब्ध गराउने र त्यो बिउ पुँजीले चाहिँ उहाँहरूले निरन्तर रूपमा चाहिँ व्यावसायिक बन्ने भनेर त्यसरी काम गरिरहनु भएको छ भने सभ्य पुस्तकालय तथा शोध केन्द्र नेपाल कृति लाग्नु भएको छ। नेत्रहीन महिला सङ्घ काठमाडौँले लाग्नु भएको छ। राष्ट्रिय शारीरिक अपाङ्ग सङ्घ काठमाडौँले पनि लानु भएको छ। त्यसै गरी राष्ट्रिय अपाङ्ग पुनर्स्थापना केन्द्र काठमाडौँ, गरी अपाङ्गता भएका व्यक्तिका लागि स्वावलम्बन जीवन पद्धति केन्द्रले चाहिँ अब अपाङ्गता सहायता सामग्रीको लागि विशेष फोकस गरेर लानु भएको छ भने नेपाल अपाङ्ग मानवाधिकार केन्द्र गोकर्णेश्वरले चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी प्रचार प्रसार र कसरी उहाँहरूलाई संरक्षण गर्न सकिन्छ र कसरी एडभोकेसी गर्न सकिन्छ भन्ने सन्दर्भमा कार्यक्रम सञ्चालनका लागि पनि हामीले बजेट विनियोजन गरेका थियौँ। त्यसै गरी नेपालले पनि कार्यक्रमको लागि चाहिँ रकम लानु भएको थियो, तर उहाँहरूले कार्यक्रम गर्न नसक्ने भनेर पैसा फिर्ता गर्ने भनिसक्नु भएको छ भने समाज भक्तपुरमा पनि आवासीय अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूले आवासीय रूपमा राखेर काम गरिराख्नु भएको छ। त्यसरी अन्ध अपाङ्ग प्राविधिक तथा केन्द्र किर्तिपुर ले पनि 3 लाख रुपियाँ चाहिँ हामीसँग अनुदानको लागि लैजानु भएको छ। यसै गरेर 15-16वटा जति हाम्रो अपाङ्गता भएका व्यक्तिको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ यो वर्ष चाहिँ समन्वय गरेर हामीसँग साझेदारीमा काम गर्ने गरी चाहिँ रकम लगेर काम गर्दै आउनु भएको छ। र यसरी हामीले विभिन्न अपाङ्गताका क्षेत्रमा विभिन्न अधिकारका कुरा, संरक्षणका कुरा, आय आर्जनका कुरा, सुविकासका कुरा लगायत उहाँहरूलाई हामीले समाजमा चाहिँ कसरी समुदायमा पुनर्स्थापना राम्रोसँग गराउन सकिन्छ भन्ने हिसाबले कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। र गत वर्षको हाम्रो नीति नै परेको अपाङ्गता भएका व्यक्तिहरूका लागि समुदायमा पुनर्स्थापना कार्यक्रम भनेर चाहिँ हामीले हरेक स्थानीय तहलाई सशर्त अनुदान पठाएका थियौँ र हरेक स्थानीय तहलाई 3 लाख हजारले पठाउँदा पनि 3 करोड 57 लाख मात्रैको पैसा हाम्रो स्थानीय तहमा गएर त्यही काम क्रियाकलापहरू पनि सञ्चालन भइरहेका छन्। ती क्रियाकलाप सञ्चालन गर्न पनि सम्बन्धित क्षेत्रका अपाङ्ग भएका सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ र स्थानीय तहलाई सहयोग गर्नुभएको छ।
प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट अपाङ्गता भएका बालबालिकाहरूको लागि शिक्षा तथा पुनर्स्थापना कार्यक्रमहरू सञ्चालन गरिनुका साथै सूचना केन्द्र स्थापना गरी साङ्केतिक भाषाको लागि दोभाषे सहित सूचना प्रवाह गरिरहेको, अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गरिनुका साथै निकट भविष्यमै अपाङ्गता अधिकार ऐन बमोजिम सामाजिक विकास मन्त्रीको नेतृत्वमा प्रदेश निर्देशन समिति गठन गर्ने योजना रहेको र आगामी दिनमा पनि अपाङ्गता सम्बन्धी कार्य गर्ने सङ्घ संस्थाहरूलाई कार्यदक्षता एवं मूल्याङ्कनको आधारमा सहकार्यको नीतिलाई निरन्तरता दिने बताउनुहुन्छ प्रदेश सरकार बागमती प्रदेश सामाजिक विकास मन्त्री माननीय युवराज दुलाल।
खास गरिकन अपाङ्गता सम्बन्धी बागमती प्रदेश सरकारले यस वर्ष अपाङ्गता भएका बालबालिकाको शिक्षादेखि दीर्घकालीन रूपमा उहाँहरूलाई पुनर्स्थापना केन्द्रमा राख्ने सम्मका अपाङ्गता भएका व्यक्तिहरूलाई समुदायमा पुनर्स्थापना गर्ने कार्यक्रम, अपाङ्गता भएका व्यक्तिहरूलाई जीवनस्तर सुधार गर्नको लागि सिपमूलक तालिम र चाहिँ बिउ पुँजी सहायता प्रदान गर्ने कार्यक्रम लगायतका कार्यक्रमहरू प्रदेश सरकारले सञ्चालन गरेको छ र यो वर्ष पनि ती कार्यक्रमहरू हामीले राखेका छौँ। बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूको लागि विशेष स्कुलहरू सञ्चालन गर्ने कार्यक्रम राखेका छौँ। अन्य अपाङ्गता भएका विद्यार्थीहरूको लागि विशेष कक्षाहरू सञ्चालन गर्ने, स्कुल कक्षाहरूलाई एकीकृत गर्ने कार्यक्रमहरू प्रदेश सरकारले राखेको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायता सामग्री वितरण गर्ने कार्यक्रम प्रदेश सरकारले राखेको छ र अपाङ्गता भएका व्यक्तिहरूको हक र नीति निर्माणका लागि प्रदेश स्तरमा हुने नीति निर्माणका लागि सहयोग गर्नको लागि प्रदेशमा चाहिँ अपाङ्गता सम्बन्धी समिति निर्माण गर्ने र सञ्चालन गर्ने कार्यक्रम पनि प्रदेश सरकारले राखेको छ। यसअघिदेखि नै बागमती प्रदेशमा अपाङ्गता सूचना केन्द्र हामीले स्थापना गरेका छौँ र त्यसमा दोभाषे सहितको चाहिँ सूचना केन्द्रको व्यवस्थापनलाई प्रभावकारी बनाएर लैजाने कार्यक्रम पनि प्रदेश सरकारले राखेको छ। हामीले अपाङ्गता समिति निर्देशक समिति सामाजिक विकास मन्त्रीको नेतृत्वमा हुने एउटा प्रावधान छ र त्यो समितिको चाहिँ हामी यसै आर्थिक वर्षभित्र त्यो समिति चाहिँ संरचना तयार गर्छौँ। यो वर्ष अलिकति हामीलाई कोरोना भाइरस कोभिड-19 को कारणले केही चुनौतीहरू थपिएको छ। ती कुराहरूलाई पनि मध्यनजर गरेर हामीले कार्यक्रम राखेका छौँ र अपाङ्गता सम्बन्धी क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूका योजनाका आधारमा उहाँहरूको संस्थाको निरन्तरता र प्रभावशालिताका आधारमा यस चालु वर्षमा पनि प्रदेश सरकारको तर्फबाट केही वित्तीय सहायता प्रदान गरिएको छ र आगामी आर्थिक वर्षको लागि पनि अपाङ्गता सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूको लागि हामीले सहायता कार्यक्रम, वित्तीय सहायता कार्यक्रम राखेका छौँ।
रत्न पार्क, रत्न पार्क, रत्न पार्क। हत्तेरिका, कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला?
भाइ, यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त।
बल्ल बल्ल पाएको सिट किन छोड्ने?
उ त्यहाँ माथि हेर्नुहोस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो।
कति ल्याङ ल्याङ गरे, ल ल छोडिदिए।
धन्यवाद दाई।
यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्।
नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुक म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी शर्मिला विश्वकर्मा।
राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निडवानको आयोजनामा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले कोभिड-19 महामारीबाट महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई पर्न सक्ने जोखिम न्यूनीकरणका लागि के कस्ता प्रयासहरू गरिएको छ भनेर एक भर्चुअल अनलाइन अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। सो अन्तर्क्रिया कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले सामाजिक सुरक्षा भत्ताको प्रतिबद्धता, कोभिड-19 को जानकारी दिने क्रममा सांकेतिक भाषाको दोभाषेको व्यवस्था, अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यसैगरी राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निडवानकी अध्यक्ष प्रतिमा गुरुङले कार्यक्रमको सञ्चालन गर्नुहुँदै कोभिड-19 महामारीको अवस्थामा सम्बन्धित निकायहरूले अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई प्राथमिकताका साथ सम्बोधन गर्नुपर्ने बताउनुभयो। नेत्रहीन महिला संघको आयोजना तथा ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा केस म्यानेजमेन्ट एवं पारालिगलका लागि तालिम सामग्री निर्माण गर्न गएकोमा त्यस सामग्रीमा के कस्ता सवालहरू समावेश गर्ने भन्ने विषयमा भर्चुअल अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालको आयोजना तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार संरक्षण र सम्वर्धन सम्बन्धी भर्चुअल अनलाइन अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। सो कार्यक्रममा स्थानीय तह र निकायका बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको अवस्था, भोग्दै आएका समस्या तथा समाधानका उपायहरूका विषयमा अन्तर्क्रिया गरिएको थियो।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 0149 11 092 र 0149 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।